हुन्छ, आज हामी यहुदीवादलाई हामी हेर्नेछौँ अथवा यहुदीवाद भनेको के हो भन्ने कुरालाई हामी छोटो रूपमा यसको चर्चा परिचर्चा हामी गर्नेछौँ है त। अब क्रिस्टभन्दा 2000 वर्ष अघि जब परमेश्वरले अब्राहमलाई थुप्रै राष्ट्रहरूको है पिताको रूपमा चाहिँ उहाँले जब चुन्नुभयो, त्यति बेला नै यहुदीहरूको थालनी भएको थियो भन्ने कुरा हामी चाहिँ उत्पत्ति 12 अध्यायमा हामीले पढ्यौँ भने हामी पाउँदछौँ। अब यी यहुदीहरू भनेको चाहिँ परमेश्वरको चुनिएको जातिको रूपमा चाहिँ हामी सबैले हेर्ने गर्दछौँ। अनि उहाँहरूको परिस्थिति, उहाँहरूको स्थिति, उहाँहरूलाई कसरी लिएर आउनुभयो, उनीहरू कस्तो अवस्थामा थिए होइन, यो सबै कुराको इतिहास हामीले बाइबलमा मजाले पढ्न पाउँदछौँ। अनि यो इतिहासले चाहिँ आज विश्वको मानिसहरूलाई पनि तपाईँको अचम्ममा पार्ने काम चाहिँ गरेको छ होइन। अब जतिजनाले परमेश्वरमाथि विश्वास गर्दछन् अनि ती व्यक्तिहरूले चाहिँ परमेश्वरले चाहिँ आफ्नो जनलाई चाहिँ कसरी सुरक्षा गर्नुहुन्छ, कसरी माटोबाट उठाएर चाहिँ एउटा राष्ट्रको रूपमा खडा गर्नुहुन्छ भन्ने कुरालाई पनि के गर्छ त भन्दाखेरि बाइबलले स्पष्ट रूपमा चाहिँ बताउँदछ। जब रब्बीहरूले जीवन तथा संस्थाहरूका होइन नयाँ मार्गहरू हो, जस्तै रब्बीहरूको निम्ति सभाहरू भनौँ होइन, सेमिनारहरू इत्यादिको विकास गरे, तब झन्डै 200 ईसा पूर्वदेखि यसले धार्मिकताको रूप लियो। यो तपाईँको विभिन्न किसिमको शिक्षा प्रणाली, तपाईँको जो सभाहरू, गोष्ठीहरू खडा गर्ने, सेमिनारहरू अथवा होइन टिचिङहरूको व्यवस्था गर्ने भन्ने कुराहरू चाहिँ यहुदी जातिबाट चाहिँ विकास भएको भन्ने कुरा हामी पाउँदछ। झन्डै ईसापूर्वक 200 होइन देखि चाहिँ जब यो कुराहरू यिनीहरूले स्थापना गर्न थाले अनि धार्मिकताको रूप पनि लियो भन्ने कुरा। जब परमेश्वरको वचनहरूको बारेमा चाहिँ मानिसहरूलाई अब आफ्नै होइन जातिहरूको बिचमा, आफूभन्दा नजिकका अन्य जातिहरूको बिचमा चाहिँ यिनीहरूले जब सुनाउन थाल्यो अनि यसले के गर्यो त भन्दाखेरि यसले चाहिँ समाजमा चाहिँ एउटा चाहिँ धार्मिक कुराहरूलाई चाहिँ स्थापित गर्न थाल्यो भन्ने कुरा चाहिँ हामी पाउँदछौँ। तपाईँ र मैले हेर्छौँ भनेदेखिबाट अहिलेको संसारमा पनि धेरै योगदानहरू चाहिँ यहुदीहरूले दिएको छ। तपाईँको फोन बनाउनेदेखि लिएर तपाईँको यो होइन हरेक कुराहरूको विकासहरू चाहिँ यहुदी जाति अथवा यहुदी के भन्छ त्यसलाई हाम्रो वैज्ञानिकहरूबाट चाहिँ भएको हामी पाउँछौँ। इतिहास पढ्नुभयो भनेदेखि चाहिँ तपाईँले कसले के कुरा बनायो भन्ने कुराहरूमा चाहिँ कुन कुन राष्ट्रको व्यक्तिहरू सबैभन्दा बढी सक्रिय छन् अथवा कुन जाति बढी सक्रिय छन् भन्यो भने तपाईँले चाहिँ यहुदीको नाम चाहिँ तपाईँले भेटाउनुहुन्छ। यी परिवर्तनहरूले पुरानो नियमको इस्राएललाई रब्बीहरूका यहुदीवादमा चाहिँ परिवर्तन गरिदियो। जब सभागारहरू, जब सेमिनारहरू, पढाउने कुराहरू होइन, मान्छेलाई शिक्षा दिने कुराहरू, नीति नियमका कुराहरू होइन, यी सबै कुराहरू जब हुबहु रूपमा चाहिँ लागू हुन थाले, यसले एउटा जुन एउटा स्थापित एउटा चाहिँ काम यसले चाहिँ गर्न थाल्यो। अनि यहाँनिर चाहिँ यहुदीवाद अथवा यहुदी नै सबै कुरा हो, यहुदीले सिकाएको सबै कुराहरू चाहिँ सही हुन् अथवा यो सबै कुराहरू चाहिँ यहुदीवादको रूपमा चाहिँ के भयो त भन्दाखेरि अघि बढ्न थाल्यो है। जब सन् 70 यरूशलेमलाई नष्ट गरियो तब पुरानो नियमका बलिदानहरू चढाउने विधिहरू, पुजारीपना इत्यादि पनि रद्द भयो। रब्बीहरूले आफ्नो हात तपाईँको अख्तियारलाई अथवा अधिकार प्राप्त व्यक्तिहरूलाई, अख्तियारहरूलाई होइन लिए र नयाँ नीतिहरू र अभ्यासहरूको स्थापना गरे। रब्बीहरूले आफ्नो हातमा अख्तियारहरूलाई लिए र नयाँ नीति र अभ्यासहरू स्थापना गरे। यहुदीवादले चाहिँ जब 70 होइन यो तपाईँको यरूशलेमलाई नष्ट गर्यो, यरूशलेमको इतिहास तपाईँले पढ्नुहुन्छ भनेदेखिबाट चाहिँ चर्च इतिहासमै तपाईँले पढ्नुहुन्छ भनेदेखिबाट तपाईँको चाहिँ के छ त भन्दाखेरि यसलाई क्याप्टिभिटीमा लिएर गएको, यसलाई क्याप्चर गरिएको, यसलाई दासत्वमा राखिएको, यसलाई अन्य राष्ट्रहरूले चाहिँ आफ्नो अधीनमा राख्न प्रयत्न गरेका, आफ्नो अधीनमा राखेका कुराहरू होइन, यी सबै कुराहरू चाहिँ तपाईँ र मैले पाउँदछौँ। हो, अधीनमा राखेका कुराहरू चाहिँ हामी चाहिँ पाउँदछौँ। अनि यसै क्रममा चाहिँ रब्बीहरू, त्यतिखेरका गुरुहरूले चाहिँ के गरे त भन्दाखेरि आफ्नो हातमा अख्तियार लिए भनेको अधिकारहरू चाहिँ लिएर के गरे त भन्दाखेरि नयाँ नीति र अभ्यासहरूको स्थापना गरे। बलिको कुराहरूमा हुन सक्छ, होम बलिको कुराहरूमा हुन सक्छन्, मन्दिरमा चाहिँ तपाईँको चाहिँ धूपबत्तीहरू बाल्ने कुराहरू होइन, त्यतिखेरको समयमा परमेश्वरलाई कसरी चाहिँ हामीले महिमा दिने, चढाउने आदि भन्ने कुराहरूमा यिनीहरूले केही चेन्जेसहरू चाहिँ गरेका हामी। सन् 1800 देखि यहुदीको तीनवटा हाँगाहरू चाहिँ देखा परे। अब यो हुने क्रममा, आउने क्रममा, अघि बढ्ने क्रममा जब 1800 मा आइपुगेपछि चाहिँ यिनीहरूमा पनि तीनवटा हाँगाहरू देखा पर्न थाले। पहिलो परम्परानिष्ठ यहुदीहरू है, भनेको परम्परावादी यहुदीहरूले परम्पराहरू तथा मोसाको व्यवस्थालाई रब्बीहरूले दिएको अनुवादप्रति गम्भीर प्रकारले होइन भक्त हुनुपर्ने कुरामा जोड दिए। अब यी यहुदीहरू चाहिँ कस्तो थिए त भन्दाखेरि जुन गुरुहरूले चाहिँ मोसाको व्यवस्थालाई चाहिँ होइन यिनीहरूले चाहिँ जुन तरिकाले व्याख्या गरिरहेका थिए, जुन तरिकाले अनुवाद गरिरहेका थिए, ती सबै कुराहरूमा चाहिँ तपाईँ र हामी गम्भीर भएर चाहिँ लाग्नुपर्दछ। दायाँ बायाँ तपाईँ हुनु हुँदैन। उनीहरूले जे कुराहरू उल्था गरेको छ अथवा मोसाको व्यवस्थाले जे कुरा सिकाइएको र जुन कुरा उल्था भएको छ हामी चाहिँ त्यसमा चाहिँ दायाँ बायाँ लाग्नुहुन्न भन्ने मान्यता राख्ने चाहिँ एक पक्ष। अर्को पक्ष के छ त भन्दाखेरि सुधारित यहुदीवाद। सुधारित यहुदीवादहरूले पुरानो नियमको अगमवक्ताहरू तथा नैतिकताको सिद्धान्तहरूमा जोड दिँदै परम्परानिष्ठ यहुदी अथवा परम्परावादी यहुदीहरूका केही दर्शनशास्त्रहरू तथा शासन नीतिहरूलाई परिवर्तन गर्दै आधुनिक बनाउने प्रयासमा गरे। परम्परावादीहरूले जुन तरिकाले मानिरहेका थिए, तर सुधारवादी अथवा यदि यहुदीवादीहरूले चाहिँ के भन्दा त तपाईँहरूले गर्नुभएका कतिपय कुराहरू ठिक छैनन् अनि कतिपय कुराहरूमा सुधार्नुपर्ने कुराहरू छ, हो त्यो सुधार्नुपर्ने कुराहरूलाई चाहिँ हामी सुधार्दछौँ र त्यही अनुसार चाहिँ हामी चल्दछौँ भनेर चाहिँ सुधारवादी यहुदीहरूले चाहिँ जुन जुन कुराहरू चाहिँ सुधार्न पर्ने देखियो त्यो त्यो कुराहरूमा सुधार ल्याए र उनीहरूले चाहिँ त्यसैलाई नै फलो गरेर चाहिँ अघि बढाउँछ। अहिले पनि हाम्रो होइन क्रिस्चियनिटीमा हेर्छौँ भनेदेखिबाट चाहिँ अर्थोडक्सको उहाँहरूको आफ्नै तर्क र अर्कै तर्क छ अनि त्यही अनुसार उहाँहरूले चलाउनुहुन्छ। अनि हामी फेरि अर्थोडक्स पाराले हामी चल्दैनौँ, किन भन्दाखेरि त्यो चाहिँ अब चाहिँ जरुरी छैन भन्ने मान्यता हामी राख्दछौँ क्रिस्ट आएपछि हो। अब यस्तै चाहिँ सुधारित यहुदीवादहरूले चाहिँ होइन भन्ने गर्छ, कतिपय प्र्याक्टिस तपाईँको ठिक छैन, त्यसलाई सुधार्नु पर्छ उनीहरूले चाहिँ त्यो कुरालाई सुधारेर चाहिँ अघि बढ्नु। तेस्रो छ रूढिगत यहुदीवाद भनेको यो यहुदीवादले भनेको चाहिँ कस्तो भन्दा परम्परानिष्ठ भागमा चाहिँ आउँछ हो। यसले चाहिँ के गर्छ त भन्दाखेरि सुधारित यहुदीवादको मध्य सिद्धान्त भन्दा पनि आकारमा चाहिँ जोड दिन्छ। अब यो रूढिवादी यहुदीवाद र तपाईँको चाहिँ परम्परावादीमा चाहिँ खासै त्यति साह्रो आकाश र पातालको फरक भन्ने छैन, तर सुधारित यहुदीवादको आकार कत्रो छ, तिनीहरूको जमात कत्रो छ होइन, अनि परम्परावादीको चाहिँ जमात कति छ भन्ने कुरालाई चाहिँ यसले बढी जोड दिन्छ। तर यिनीहरूले आफूले आफूलाई नाम के दियो त भन्दाखेरि हामी रूढिगत यहुदीवाद हौँ। नाम यिनीहरूले यो दिए तापनि यिनीहरूको शैली र यिनीहरूको गर्ने तरिका चाहिँ तपाईँको चाहिँ परम्परावादी यहुदीभन्दा फरक चाहिँ छैन। तर यिनीहरू चाहिँ एउटा सानो समूहभन्दा पनि एउटा ठुलो समूहमा चाहिँ रहेर काम गराउने मन पराउने चाहिँ एउटा समूह भएको कारणले गर्दाखेरि यिनीहरूले समूहलाई चाहिँ बढी ध्यान दिने गर्दछन्। यदि समूह ठुलो छ भने यिनीहरूले सिकाउने बेलामा चाहिँ के गर्छन् त भन्दाखेरि ती व्यक्तिहरूलाई त्यही परम्परावादी र होइन कुराहरूलाई नै जोड दिने गर्दछन्।
अब यहाँ एउटा कुरा के बुझ्यौँ भन्दाखेरि यहुदी जाति हुनाले कुनै व्यक्तिलाई स्वत हैन यहुदी धर्मको बनाउँदैन। हेर्नु है, कतिपय यहुदीहरू आफू नास्तिक हैन, एक प्रत्यक्षवादी वा सांसारिक भएको दाबी गर्दछन्। अथवा यहुदीमै जन्मे पनि अब ऊ यहुदी धर्मभित्र पर्छ भन्ने छैन हैन। कतिजना व्यक्तिहरू हामी क्रिस्चियनिटीमा, हाम्रो क्रिस्चियनिटीमा बच्चा जन्म्यो भने पनि त्यो क्रिस्चियन हो भन्न हामी सक्दैनौँ, जबसम्म ऊ ठुलो भएर बुझेर चाहिँ होइन, जबसम्म आफूले व्यक्तिगत रूपमा विश्वास गर्दैन। ऊ नास्तिक हुन सक्छ, म तिम्रो ईश्वरलाई किन मान्ने, म अर्को ईश्वर मान्छु भन्न सक्ला हो। अब यहुदीमा पनि यस्तै छ, कुनै पनि होइन व्यक्ति अथवा यहुदी जाति हुनाले कुनै पनि व्यक्ति स्वतः यहुदी धर्मको चाहिँ बनाउँदैन। कतिपय यहुदीहरू आफूलाई नास्तिक, एक प्रत्यक्षवादी वा सांसारिक भएको दाबी गर्दछन्। यहुदीहरूले शिक्षाभन्दा पनि कार्यलाई जोड दिने हुनाले परम्परागत यहुदी होइन जीवनशैली जस्तै विश्रामको दिन पालना गर्नु होइन, तपाईँको निश्चित भोजन खाएर यहुदी भोजन अथवा तपाईँको चाहिँ जुन उनीहरूको जुन नीति छ त्यसलाई पालन गर्नु, तपाईँले यो यो भोजन तपाईँले खानुपर्दछ सबातको दिनमा, अन्य दिनमा तपाईँले यो कुराहरू गर्नुपर्नेछ भन्ने कुरा जुन उनीहरूको परम्परागत शैलीमा जुन यिनीहरूको नीति नियमहरू छ होइन, हो ती नीति नियमलाई चाहिँ अपनाएर एउटा व्यक्ति होइन परानिष्ठवादी यहुदी हुन सम्भव छ र पनि ऊ एक नास्तिकवादी पनि हुन सक्छ भन्ने कुरा गरेको छ। यहुदी धर्म हुनलाई यहुदी तपाईँको कल्चरमा रहेको जुन एउटा व्यवस्था छ त्यो व्यवस्थालाई पूर्ण रूपमा पालन गर्नु जरुरी छ। त्यो नीति नियममा बसेर अघि बढ्ने व्यक्ति मात्र के हुन्छ त भन्दाखेरि यहुदी हुन सम्भव छ भनेर भन्दछ। तर कतिजना नीति नियम पालन गरे पनि तपाईँको चाहिँ देखावटीको रूपमा पालन गर्न सक्लान्, तर हृदयले चाहिँ के गर्न सक्छ त भन्दाखेरि यो मैले किन पालन गरेँ, त्यो हुँदै होइन, यो चाहिने कुरै होइन भन्ने तरिकाको पनि हुनसक्छ। त्यही भएर कतिपय व्यक्तिहरू चाहिँ सबै कर्म कार्यहरू गरे तापनि ऊ नास्तिकवाद पनि हुनसक्छ भन्न कारण चाहिँ हो। कुनै पनि व्यक्ति चाहिँ यहुदी धर्ममा अथवा यहुदी जाति हुँदैमा ऊ चाहिँ यहुदी धर्मको चाहिँ ऊ स्वत चाहिँ बनाउँदैन, किन उसमा त्यो भर पर्ने कुरो हुन्छ। किन यहुदी धर्मलाई पालन, यहुदी धर्ममा पालन गर्नुपर्ने कुराहरू चाहिँ उसले पालन नगरेसम्म, त्यसलाई निष्ठावत रूपमा अगाडि नबढाएसम्म के हुँदैन त भन्दाखेरि ऊ चाहिँ पक्का तपाईँको म यहुदी भनेर गर्व गर्न सक्दैन। अब यो तीनवटा हाँगा मध्ये अरू पनि केही हाँगाहरू छन्, ती हाँगाको विषयमा हामी सरस्वती हासिदिक चाहिँ यहुदीहरू, यो चाहिँ हासिदिक यहुदीहरू भनेका चाहिँ सामाजिक रूपमा अलग हुनेहरू हुन् र तिनीहरूले मोशाको व्यवस्थालाई अति नै कठोर प्रकारले पछ्याउँछन् अनि उनीहरूले चाहिँ रहस्यवादी शिक्षालाई पनि अपनाउँदछन्। यिनीहरूले मोशाको व्यवस्थालाई हुबहु पालन गर्छन्। रहस्यवादी भनेको चाहिँ तपाईँको चाहिँ एकदम रहस्यमय के होइन, तपाईँको चाहिँ यो के हो, यो कस्तो हो भन्ने कुराहरू, ती शिक्षाहरूलाई पनि यिनीहरूले चाहिँ के गर्छन् त अपनाउको कुरा हामी पाउँदछौँ। अब यो आफैमा एउटा यहुदीवादी आफैमा एउटा हाँगा भएको कारणले गर्दाखेरि अब यहुदीवादीको हाँगा भनेको चाहिँ के छ त भन्दा राजनैतिक अभियान हो र यहुदीहरू इजरायलमा फिर्ता गराउने होइन कुरामा उनीहरू समर्पित छन्। अब एउटा चाहिँ अर्को साना हाँगाहरू छन् जसले चाहिँ विश्वभर फैलिरहेका यहुदीहरूलाई चाहिँ आफ्नो राष्ट्रमा चाहिँ फर्काएर लिएर आउने त्यो कुरामा चाहिँ उनीहरूले समर्पित गरिरहेका छन् हो। अर्को छ पुनर्संरचनावादी। यी यहुदीहरू चाहिँ के हो त भन्दाखेरि त्यो हाँगा हो जो विशेष गरी तपाईँको चाहिँ अधिकांश प्रकारले चाहिँ यसले चाहिँ अमेरिकामा मात्र यहुदीहरूलाई आधुनिक जीवनमा अपनाउने चेष्टा गर्दछ। अब यो पुनर्संरचनावादी भनेको चाहिँ पुनर्निर्माण गर्ने भनौँ न, त्यसलाई पुनः बनाउने कुराहरू। अब यो पुनर्संरचनावादी यहुदीहरूले चाहिँ विशेष गरी के गर्छ त भन्दाखेरि जति पनि यहुदीहरू छ ती प्रत्येक यहुदीहरूलाई चाहिँ अमेरिकामा होइन राखेर चाहिँ उनीहरूलाई आधुनिक जीवनमा चाहिँ तपाईँको चाहिँ अघि बढाउने कुराहरू चाहिँ उनीहरूले हैन, उनीहरूले त्यसमा चाहिँ उसले सहायता गरिरहेको छ। यदि कोही कुराहरू, कोही व्यक्तिहरू त्यो तरिकाले अगाडि बढ्न चाहन्छ भनेदेखि त्यसलाई चाहिँ यिनीहरूले साथ र सपोर्ट गर्ने हो। होइन, म यहाँ बस्दिनँ, म चाहिँ अमेरिकातिर जान्छु भन्यो भनेदेखि अमेरिका गएर के गर्छस् भन्यो भनेदेखि चाहिँ यिनीहरूले चाहिँ के गर्छ ल त यो यसो गर, यसो यसो गर, तँलाई हामी यसरी सहयोग गर्छौँ भन्ने चाहिँ यिनीहरूको चेष्टा हो। यिनीहरूको चाहिँ त्यो चाहिँ एउटा चाहिँ नीति नै छ। यहुदीवादीलेहरूले तपाईँको सामालाई गम्भीर प्रकारले लिन्छन्। सामा भनेको तपाईँलाई थाहा छ, जुन फल्दै जाँदाखेरि हुबहु रूपमा त्यो फल्ने त्यो छ, त्यसलाई चाहिँ सामा भन्छ। यसले इजरायली हो, सुन, परमप्रभु हाम्रो परमेश्वर एउटै मात्र हुनुहुन्छ भन्ने दाबी गर्दछ। अधिकांश यहुदीहरू जुनसुकै हाँगाको भए तापनि, यदि सबै नभए पनि कोही यहुदी हैन छुट्टीका दिनहरूलाई अवश्य नै पालन गर्छ। यिनीहरू कन्सर्न केमा हुन्छन् भन्दाखेरि परमेश्वर चाहिँ श्री परमेश्वर एकमात्र परमेश्वर हुनुहुन्छ भन्ने कुरा यिनीहरू बढी कन्सर्न हुन्छ। अनि त्यो परमेश्वर भन्दा चाहिँ अरू परमेश्वर चाहिँ छैन भन्ने कुरा चाहिँ यिनीहरूले के गर्छन् त स्पष्ट धारणा बनाएका हुन्छ। तथापि सबैले त्यो धारणा राख्छन् भन्ने पनि छैन। कतिपय त अब मूर्ति पूजादेखि लिएर थुप्रै कुराहरूमा उनीहरूले त्यसमा पनि उनीहरू विश्वास गर्छ। कोही नास्तिकवाद छ, उनीहरू त्यसमा विश्वास गर्छ, त्यही अनुसार चल्छ। तर प्रायहरूले चाहिँ एकमात्र परमेश्वर अनि परमेश्वर जस्तै देखिने अरू अर्को परमेश्वर छैन भन्ने कुरा उनीहरूले जहिले पनि भन्ने गर्दछ। हाम्रो एउटै मात्र परमेश्वर, त्यो परमेश्वरको डुप्लिकेट कपी विश्वमा कहीँ पनि हुँदैन र छैन भन्ने चाहिँ उनीहरूले विश्वास गर्दछ। त्यही भएर यिनीहरूले चाहिँ सामालाई चाहिँ के गर्छ त भन्दाखेरि अलिक गम्भीर प्रकारले चाहिँ लिने गर्दछ, किनकि यो गम्भीर विषय नै हो। अहिले पनि तपाईँ र मेरो क्रिस्चियनिटीमा हेर्नुहोस् न, होइन, कतिपय सामाहरू छन् यहाँनिर, तपाईँ र मैले छुट्याउन सकेन भने तपाईँ र मेरो विश्वासलाई के गर्छन् त भन्दाखेरि धमिराले जस्तो खाइदिएर हामीलाई सही कुराबाट चाहिँ गलत तर्फ चाहिँ लिएर जाने के गर्छन् त त्यस्ता तत्त्वहरू छन्। अब धेरैजना धेरै तपाईँको चाहिँ यहुदीका हाँगाहरू भए तापनि, अब यिनीहरू जुनसुकै हाँगा भए तापनि, तर सबैले नभए पनि केही यहुदी चाहिँ अब छुट्टी पालन गर्ने भन्ने अथवा तपाईँको समय बिताउने भन्ने कुराहरू चाहिँ यिनीहरूमा पनि के हुन्छ त रहिरहेको कुराहरू हुन्छ। तर अब यो सबात पालन भन्ने कुरा अब होइन हप्ताको एक दिन जुन छ सातौँ दिनलाई पालन गर्ने भन्ने कुरालाई चाहिँ यिनीहरूले अझ महत्त्वपूर्ण रूपमा चाहिँ लिने गर्दछ है त। अब यहाँ अर्को केही कुराहरूलाई हेऱ्यौँ। ब्रिट मिलाइ भन्छ, आठौँ दिनमा छोराहरूको खतना गर्ने उत्सव हो, यिनीहरूले चाहिँ मनाउँछन्। अब यहाँ माथि हेर्नुहोस् त, उनीहरूले कतिपयले चाहिँ तपाईँको चाहिँ छुट्टीका दिनहरूमा चाहिँ यिनीहरू घुम्न जाने, छुट्टीका दिनहरू रमाउने कुराहरू गर्छ। तर यिनीहरूको कतिपय यस्ता चाडहरू छन्, ती चाडहरूमा पनि यिनीहरू यदि सम्भव भएसम्म चाहिँ आफूले आफूलाई के गर्छ त इन्भल्भमेन्ट चाहिँ गराउने कोसिस चाहिँ गरिरहेका हुन्छ। जस्तो ब्रिट मिलाइमा चाहिँ आठौँ दिनमा छोराहरूको खतना गर्ने उत्सव होइन यिनीहरूले मनाउने गर्दछन्। अब आठौँ दिनमा चाहिँ खतना हुनै पर्दछ। अर्को चाहिँ बार मित्सवा केटाहरूको लागि, बाट मित्सवा तपाईँको केटीहरूको लागि हो। बच्चाहरू 13 वर्षका हुँदा मनाइने उत्सवलाई चाहिँ तपाईँको के भन्छ बार मित्सवा अथवा बाट मित्सवा। बार मित्सवा भनेको चाहिँ केटाहरूको लागि, बाट मित्सवा भनेको चाहिँ केटीहरूको लागि हो। अर्को छ चुपाहा, तपाईँको ओढ्ने मुनि गरिने यहुदी विवाह, जसमा कपडामा बिहेको होइन तपाईँको सिसालाई तोड्ने कुरामा पनि यसलाई चाहिँ मनाइने गरिन्छ। यसले चाहिँ मन्दिर ध्वस्त पार्ने कुरालाई सङ्केत गर्दछ। अब ओढ्ने मुनि गरिने विवाह भनेको लुकेर गर्ने भन्ने विवाह भन्ने कुरा, जस्तो तपाईँको अनुहार नदेखाउने तरिकाको कुराहरू, यी कुराहरू चाहिँ यसमा पर्न सक्दछ। अब कतिपय अवस्थामा चाहिँ यिनीहरूको अब एउटा के भन्छ, ठुलो त ठुलै सिसा हुन्छ होला, तर त्यति साह्रो ठुलो पनि होइन। त्यसलाई चाहिँ कपडाले के गरेको हुन्छ त, बेरेको हुन्छ। अनि त्यो कपडालाई बेरेको सिसालाई चाहिँ यिनीहरूले के गर्छ त भन्दाखेरि तोड्ने काम गर्दछ। हो, त्यसलाई चाहिँ के गर्छ त भन्दाखेरि चुपाहा भनेर भन्दछ। अर्कोमा शिवा भनेर भन्ने छ है, प्रियजनको मृत्युमा साथ दिने विलाप। कोही मरेको छ, कुनै घर परिवार मरेछ भने त्यहाँ गएर चाहिँ उनीहरूलाई साथ दिने होइन, कोही रोइरहेको छ भनेर उनीहरू पनि गएर त्यो रुने कुरामा चाहिँ मिलाप गर्ने अनि रुइदिने हो। यो कुराहरू चाहिँ यिनीहरूको के छ त भन्दाखेरि कतिपय सानातिना चाहिँ तपाईँको चाहिँ चाडहरूको रूपमा चाहिँ हामीले यसलाई हेर्न सक्दछौँ। अथवा अब यी सब कुराहरूलाई चाहिँ यहुदी जातिहरूले मनाउने गर्दछ। अब थुप्रै छन् यसमा, तर यो थुप्रै हुँदा हुँदै पनि अब कतिपय कुराहरू चाहिँ हामी आफैले पनि फिल्टर गर्नुपर्ने कुराहरू हुन्छ। अब यहुदीवादीहरूका चाहिँ यिनीहरूको सिद्धान्तहरू हेरौँ, यिनीहरूले परमेश्वरलाई कसरी लिन्छन्, येशू ख्रीष्ट को हुनुहुन्छ शास्त्रको विषयमा है त। परमेश्वर व्यक्तिगत, अनन्त, सर्वशक्तिमान, सर्वज्ञानी तथा सर्वव्यापी हुनुहुन्छ भन्ने कुरा यिनीहरूले विश्वास गर्दछ। यहुदीहरूका केही शास्त्रहरूले परमेश्वर तथा प्रावधानबारे चाहिँ अझ लचकता अपनाउँदै रहस्यमय धारणालाई पनि अनुमति दिँदछ। अब यो माथिको कुरा मनाए तापनि अघि हामीले माथि हेरिहाल्यौँ।
Sound please sir.
Mute sir, mute छ हजुर।
ए माफ गर्नु होला। यो रस तपाईँको हाँसिदिनले चाहिँ के गर्छ त भन्दाखेरि परमेश्वर चाहिँ व्यक्तिगत, अनन्त, सर्वशक्तिमान, सर्वज्ञानी र सर्वव्यापी भए तापनि अझ यस्ता कुराहरू छन् जसलाई चाहिँ तपाईँले मैले बुझ्न सक्दैनौँ, जान्न सक्दैनौँ। कतिपय कुराहरू चाहिँ रहस्य छन्, हैन? हो, ती रहस्यका कुराहरूलाई पनि के गर्छन् त भन्दाखेरि अब यो हाँसिदिन भन्ने समूहले चाहिँ त्यसलाई पनि के गर्छ त अपनाएको कुराहरू चाहिँ हामी पाउँछौँ। तर परम्परावादी र तपाईँको सुधारवादीले चाहिँ यो परमेश्वर व्यक्तिगत हुनुहुन्छ, अनन्त हुनुहुन्छ, सर्वशक्तिमान र सर्वव्यापी त सर्वव्यापी होइन, सर्वज्ञान र सर्वव्यापी हुनुहुन्छ भन्ने कुरा चाहिँ हुबहु नै पालन गर्दछ। त्यहाँ कुनै पनि अरू के छैन त भन्दाखेरि रहस्यका कुराहरू छैन, किनकि परमेश्वरले सबै रहस्य चाहिँ हामीलाई दिइसक्नु भएको छ भन्ने कुरामा यिनीहरू विश्वास गर्दछ। अब येशू ख्रीष्टको विषयमा हेर्ने भनेदेखि चाहिँ येशू ख्रीष्ट मसीह हुनुहुन्न, मसीह भनेको ईश्वरीय व्यक्तित्व होइन, तर उहाँले यहुदी राज्यको पुनर्स्थापना गर्दै न्याय स्थापना गर्नुहुनेछ। यहुदीहरूका कतिपय होइन तपाईँको शाखाहरूले चाहिँ मसीह भनेको व्यक्ति नभएर समयवादी भएको विश्वास गर्छ। समयवादी भनेको समय, यो कुनै पनि एउटा व्यक्ति, कुनै पनि एउटा मान्छे आएर गर्ने कुरा होइन, तर यो समयावधि हो र समय अवधिमा जुन एउटा कुरा प्रतिज्ञा गरेको छ त्यो कुराहरू चाहिँ पुरा हुन्छ त्यो समयमा, अथवा मसीह युग भनेर उनीहरू भन्दछन्। त्यति बेला मानिसहरूले अन्तिम सिद्धतालाई प्राप्त गर्नेछन् भन्ने मान्यता राख्दछन्। अन्तिम सिद्धतालाई चाहिँ प्राप्त गर्नेछन् भन्ने कुरा मान राख्दछन् र येशूलाई चाहिँ उनीहरू परमेश्वर हुनु, उहाँ परमेश्वर हुनुहुन्छ, उहाँ परमेश्वरको पुत्र हुनुहुन्छ, कुनै पनि कुरामा यिनीहरू विश्वास गर्दैन होइन। त्यही भएर त येशूलाई चाहिँ यसले चाहिँ ईश्वर निन्दा गर्यो भनेर के गरेका छन् त मानिसहरूले होइन, राजाहरूको सामुने चाहिँ पेश गरेको कुराहरू पाउँछ। उनीहरूको धारणा चाहिँ के छ त भन्दाखेरि एकजना प्रतिज्ञा गरेको व्यक्ति आउनु, व्यवस्थाको पुस्तकमा गरेको एकजना जुन प्रतिज्ञा छ त्यो अनुसार चाहिँ आउनुहुनेछ भन्ने चाहिँ विश्वास गर्दछ। तर उहाँ चाहिँ त्यही येशू नै हो भन्ने कुरा विश्वास गर्दैन। येशू कुनै पनि एउटा कार्पेन्टरको छोराको रूपमा उहाँ जन्मनै हुन, उहाँ राजा र महाराजाको रूपमा चाहिँ जन्मिनुहुन्छ भन्ने उनीहरूको धारणा। तर कतिपयको सोच के छ त भन्दाखेरि यो मसीह भनेको चाहिँ यो मान्छेको रूपमा आउने मसीह होइन, व्यक्ति होइन, तर एउटा यो समूह हो, यो एउटा युग हो। त्यो युगमा चाहिँ परमेश्वरले के गर्नुहुन्छ त भन्दाखेरि सबै कुराहरू राम्रो बनाउनुहुन्छ, सबै कुराहरू चाहिँ सरल हुँदै जान्छ, हामी दुःख र कष्टमा हुँदैनौँ भन्ने कुराहरू चाहिँ यिनीहरूले विश्वास गर्दछ। अब येशू ख्रीष्टलाई चाहिँ उनीहरूले चाहिँ यो प्रकारले हेर्ने गरेका कारणले गर्दाखेरि यहुदीवादहरूले, यहुदीहरू हैन विश्वास गर्ने, यहुदीवादमा विश्वास गर्ने यहुदीहरूले चाहिँ येशूलाई सामान्य व्यक्तिको रूपमा चाहिँ हेर्छन्। अब अहिलेको समयमा परिवर्तित भएका त परिवर्तन भएका यहुदीहरू चाहिँ तपाईँको चाहिँ के छ त भन्दाखेरि उनीहरूले यसुलाई उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ भन्ने कुरालाई चाहिँ उनीहरूले विश्वास गर्दछ। तर परिवर्तन नभएका आफ्नो पहिलेदेखि नै ती कुराहरूमाथि चाहिँ मान्यता होइन राख्दै आएका यहुदीहरूले चाहिँ उनीहरूलाई येशू चाहिँ केवल सामान्य व्यक्ति हुनुहुन्छ, उहाँ राम्रो एउटा चाहिँ मान्छे हुनुहुन्छ भन्ने कुरालाई उनीहरूले हेर्छन् र उहाँ ईश्वर हो भन्ने कुरालाई उनीहरूले त्यति साह्रो जोड। अब पाप र मुक्तिको विषयमा हेरौँ। यहुदीवादले पापको सुरुवातबारे सिकाउँदैन हो, कसरी सुरुवात भयो भन्ने कुरा सिकाउँदैन, तर पाप के हो भन्ने विषयमा चाहिँ उनीहरूले चाहिँ हेर्ने चाहिँ गर्दछन्। पाप भनेको आज्ञाहरू तोडिएको परिणाम हो। यहुदीहरूका लागि मुक्ति भनेको एउटा सिद्धान्त होइन, बरु पश्चाताप भनेको व्यवस्थाप्रति आज्ञाकारी भएर आउँछ भन्ने विश्वास गर्दछ हो। यिनीहरूको अब मुक्ति, तपाईँ र मेरो मुक्ति चाहिँ केवल एउटा पक्षमा मात्र छ, त्यो भनेको येशूलाई विश्वास गरेर आउँछ। तर उनीहरूको चाहिँ विचारधारा के छ भन्दा भनेको यो मुक्ति भनेको चाहिँ तपाईँको एउटा कुनै पनि निश्चित कुरालाई पक्रेर हिँड्ने कुरा चाहिँ होइन भनेर भन्दछ हो। बरु पश्चाताप भन्ने कुरा चाहिँ जब तपाईँले व्यवस्थालाई चाहिँ तपाईँले चाहिँ पूर्ण रूपमा पालना गर्नुहुन्छ, व्यवस्था अनुसार जब तपाईँ चल्नुहुन्छ होइन, अनि त्यसले चाहिँ तपाईँलाई के सिकाउँछ त भन्दाखेरि पश्चाताप के हो भन्ने विषयमा चाहिँ सिकाउँदछ भनेर भन्दछ। अर्थात् पश्चाताप भनेको चाहिँ व्यवस्थाप्रति तपाईँको आज्ञाकारी भएर आउने होइन भन्ने कुरा चाहिँ उनीहरूले विश्वास गर्दछ। यदि तपाईँ व्यवस्थामा तपाईँ आज्ञाकारी हुनुभयो भने त्यसले तपाईँलाई पश्चातापमा चाहिँ डोराउँछ भन्ने कुरा चाहिँ यिनीहरूले विश्वास गर्दछ। यहुदीहरूका कतिपय शाखाहरूले सामाजिक सुरक्षा नै मुक्ति हो भनेर पनि सिकाउँदछ हो। सामाजिक सुरक्षा भनेको तपाईँको चाहिँ समाजमा बस्दाखेरि तपाईँको चाहिँ क्षेत्रगत रूपमा होस्, समूहगत रूपमा होस्, अब कुनै पनि रूपमा चाहिँ सुरक्षित भएर बस्नाले मुक्ति हो भनेर भन्दछ। अर्थात् तपाईँ सबै दुष्ट कुराहरूबाट, तपाईँ सबै नराम्रो कुराहरूबाट होइन, तपाईँ सबै चाहिँ गलत कुराहरूबाट तपाईँ छुट्टै बस्नु अथवा तपाईँसँग कुनै पनि गलत कुरा नहुनु, तपाईँले भनेको कुरा समयमै हुनु, सबै कुराहरू पुगिरहनु, दुःख कष्ट नहुनु भन्ने कुरालाई चाहिँ यिनीहरूले के गर्छन् त भन्दाखेरि मुक्ति हो भन्छ, जो चाहिँ जुन सामाजिक तपाईँको सुधार अन्तर्गत आउँदछ। होइन, यदि समाजमा तपाईँको चोर, डाका, हत्या, हिंसा, तपाईँको चोरी डकैती नहुने हो भनेदेखि त मान्छेले चाहेको के हो, त्यही होइन, सुख शान्ति नै होइन भन्ने यिनीहरूको चाहिँ एक प्रकारको बुझाइ छ। बुझ्नुभयो कि भएन? त्यो भएको कारणले गर्दाखेरि कतिपय रबीहरूले चाहिँ अब सुधारवादी रबीहरूले चाहिँ यो कुरालाई चाहिँ यिनीहरूले के गर्छ त भन्दाखेरि होइन यो कुरा चाहिँ अलिक मिल्दैन भन्ने व्याख्या पनि उनीहरूले गर्दछ। त्यही भएर तीनवटा उसमा चाहिँ सुधारवादका व्यक्तिहरूले चाहिँ के गर्छन् त भन्दाखेरि तपाईँको चाहिँ मुक्ति भन्ने कुरा चाहिँ यो चाहिँ हुनुपर्दछ, यसको विषयमा विस्तृत अध्ययन हुनुपर्दछ, यो कहाँबाट हुन्छ र कसरी आइरहेको छ भन्ने कुरालाई तपाईँले मैले चाहिँ जान्नु जरुरी छ, हामीले चाहिँ यसको बारेमा अझ अध्ययन गर्नु जरुरी छ भन्ने कुरा चाहिँ सुधारवादीहरूको चाहिँ मुख्य उनीहरूको चाहिँ लक्ष्य हुन्छ हो। त्यही परम्परावादीसँग चाहिँ सुधारवादीका कतिपय कुराहरू धारणाहरू चाहिँ मिल्दैन, त्यही भएर सुधारवादी भएर आएका छन् होइन। शास्त्रको विषयमा हेर्ने हो भने त यहुदीवादीहरूले तोरा होइन, पुरानो नियमका पहिलो 5 पुस्तकहरू होइन मा सत्यता पाइने, किनकि यो हो अथवा परमेश्वरद्वारा प्रकाशित गर्नुभएको हो अथवा परमेश्वरले दिनुभएको कुरा हो भन्ने कुरा चाहिँ यिनीहरूले त्यो अनुसार उनीहरूले विश्वास गर्दा हामी पनि त्यही विश्वास गर्दछौँ। मौखिक तोरा भनेको लिखित तोरालाई दिएको विभिन्न अनुवादको साङ्लो हो भनेर भन्दछ। मौखिक तोरा भनेको चाहिँ लिखित तोरा अथवा परमेश्वरले जुन मौखिक रूपमा बोल्नुभयो अनि जुन कुरा लिखितमा हुन आयो, अनि लिखितमा हुन आउँदाखेरि पनि त्यसका विभिन्न अनुवादहरू अथवा विभिन्न तपाईँको चाहिँ विचारहरू, परमेश्वरलाई हेर्ने दृष्टिकोणहरू, परमेश्वरसँग कुरा गर्ने दृष्टिकोणहरू, परमेश्वरको बारेमा व्याख्या गर्ने दृष्टिकोणहरूको चाहिँ त्यो के हो त एउटा जुन यो सङ्गालो हो भन्ने उनीहरूले भन्दछ। र यसलाई पनि यहुदीहरूले आधिकारिक मान्यता नै दिने गर्छ। जस्तो रबीहरूले सिकाएको कुराहरू, रबीहरूले व्याख्या गर्ने तरिकाहरू, रबीहरूले तपाईँको चाहिँ जुन कुरा चाहिँ होइन तपाईँको चाहिँ निकालेर उनीहरूले चाहिँ सिकाउँदछ ती कुराहरूमा चाहिँ यिनीहरूले के गर्छन् भन्दाखेरि बढी फोकस दिन्छन् र मान्यता पनि दिने गर्दछन्। यहुदीहरूका कतिपय शाखाहरूले तोरा तथा बाइबल दुवै नै परमेश्वर तथा मान्छेको वचन हो भन्ने विश्वास गर्थे। हेर्नुहोस्, कतिपय भनेको चाहिँ होइन, यहाँनिर तपाईँको चाहिँ कतिपय भन्दाखेरि चाहिँ तपाईँको चाहिँ ख्रिस्टमा आइसकेका व्यक्तिहरूको यहुदी हो भनेर तपाईँले बुझ्नु होला होइन। किन भन्दाखेरि यहुदीले पनि अहिले तपाईँको के गर्दैनन् त भन्दाखेरि उनीहरूको यो तोराभन्दा बाहेक अरू कुनै पनि कुराहरू छैनन् भन्ने कुरा उनीहरूले चाहिँ बुझ्दछन्। अनि नयाँ नियमलाई चाहिँ उनीहरूले के गर्दैनन् त भन्दा त्यति साह्रो मान्यता पनि दिँदैन। यहुदीका कतिपय शाखाहरूले अब यो तोरा र बाइबल दुवैलाई नै परमेश्वरको वचन हो भनेर विश्वास त गर्दछन्, हैन। अनि यस प्रकारको प्रकाश र प्रगतिशील रहेको र आज पनि त्यो प्रकाशित हुँदै गएको कुरा चाहिँ उनीहरू कतिपय अवस्थामा विश्वास चाहिँ राख्दछ। यो चाहिँ अब प्रकाशमय हुँदैछ र प्रभुले दिएकै कुराहरू चाहिँ हो भन्ने कुरालाई पनि उनीहरूले चाहिँ विश्वास राख्दछ है। अब यी माथिका कुराहरूप्रति चाहिँ अब हाम्रो उत्तर चाहिँ कस्तो छ भन्ने कुरालाई हेरौँ। यो अहिले जुन तपाईँले पढिरहनु भएको छ सामान्य सरलीकरण मात्र, यो तपाईँको सामान्य कुराहरू मात्र छ, होइन। अर्को हप्तामा यसको बारेमा अझ अलिकति विस्तृत कुराहरू सम्भवतः म तपाईँहरूलाई बताउँछु। यो चाहिँ तपाईँको थोरै कुराहरू छ। अनि थोरै कुराहरू भएको कारणले गर्दाखेरि चाहिँ तपाईँ र मैले चाहिँ यो थोरै कुराबाट बुझ्न के जरुरी छ भन्दाखेरि जसले चाहिँ व्यवस्थालाई जो ती यहुदीहरू जसले चाहिँ व्यवस्था पालन गर्दछन्, त्यो व्यवस्था पालन गर्ने व्यक्तिहरू चाहिँ उनीहरूले चाहिँ येशू ख्रीष्ट अथवा हाम्रो शास्त्र अथवा हाम्रो जुन नयाँ नियमको कुराहरूलाई उनीहरूले त्यति साह्रो चाहिँ के गर्दैन, प्राथमिकतामा राख्दैन अथवा उनीहरूलाई त्योसँग वास्ता पनि छैन। उनीहरूको आफ्नै के छ त भन्दाखेरि तपाईँको चाहिँ शास्त्रको व्याख्याका कुराहरू छ। यदि तपाईँले कुनै पनि एउटा यहुदी भेटाउनु भयो र तपाईँले त्योसँग येशूको बारेमा व्याख्या गर्नुभयो भने तपाईँ र मलाई भन्दा बढी उसलाई यो येशूको बारेमा थाहा हुन्छ। र उनीहरूसँग यस्ता किसिमको कुराहरू हुन्छन्, उनीहरूको यस्तो किसिमको तर्क हुन्छ, किनभने उनीहरूको त आफ्नो कल्चर हो त्यो, होइन। कतिपय कल्चरहरू हामीलाई थाहा छैन, इजरायलको कल्चरहरू, यहुदी कल्चरहरू हामीलाई थाहा छैन। उनीहरूको आफ्नो कल्चर भएको कारणले गर्दाखेरि उनीहरूले कतिपय प्रश्नहरू कुरा गर्दाखेरि चाहिँ त्यो प्रश्नको उत्तर तपाईँले मैले चाहिँ के गर्न सक्दैन त, दिन सक्दैन। उनीहरू घुलमिल भएका छन्, उनीहरू अघि बढेका छन्, होइन। उनीहरूको कस्तो छ नियम, के छ भन्ने कुरा हामी उनीहरूले चाहिँ प्रष्ट रूपमा तपाईँलाई मलाई बताउँदै गर्दा र हामीले, होइन, येशू नै परमेश्वर हुनुहुन्छ भन्ने कुरा हामीले डिफेन्स गर्नुभन्दा अगाडि चाहिँ हामीले उनीहरूको कन्सेप्ट, उनीहरूको कल्चर, उनीहरूको इतिहास र अहिलेको अवस्थालाई तपाईँले मैले चाहिँ जान्नु चाहिँ जरुरी हुन्छ। यदि सम्भव हुन्छ भने परिचित यहुदी तपाईँको शब्द अर्थहरूलाई चाहिँ तपाईँले मैले चाहिँ के गर्नुपर्छ त, सङ्केत गर्नुपर्छ। अथवा कतिपय कुराहरू छ, अघि मैले भने कतिपय कुराहरू छन्, त्यो अर्थहरूलाई तपाईँले मैले चाहिँ बुझ्न जरुरी छ। अर्थलाई नबुझिकन हामीले कुरा गऱ्यौँ भनेदेखिबाट कतिपय अवस्थामा ती कुराहरू चाहिँ मान्ने हुँदैन, होइन। येशूले निस्तार चाड मनाउनु भयो भन्ने कुरालाई चाहिँ हामीले चाहिँ मानौँ न उदाहरणको लागि हामीले लियौँ भनेदेखि एउटा निस्तार तपाईँको चाहिँ शब्दले चाहिँ परमेश्वरले इजरायलीहरूको मिश्रको दासत्वबाट छुटकारा दिनुभएको कुरा चाहिँ के गर्छ त, स्मरण गराउँदछ। येशूले यो पहिचान गर्नुभयो र निस्तारको, होइन, अझ थप अर्थ पनि दिने कुरा उहाँले चाहिँ बताउनु भयो। जस्तै त्यो दिन मेरो सम्झना गर्ने गर भनेर प्रभुले भन्नुभयो। अर्थात् निस्तार चाडले दासत्वबाट छुटकारा त छुटकारा अथवा पापको चाहिँ, होइन, के को छुटकारा भन्दाखेरि तपाईँको चाहिँ त्यो पापमय कुराहरूको, त्यो दुःख, त्यो कष्ट, ती सबै कुराहरूको छुटकाराको रूपमा चाहिँ एकमुष्ट रूपमा चाहिँ यति हेर्ने गर्दछ। अनि हामीलाई परमेश्वरले चाहिँ यी कुराहरूमा चाहिँ के गर्छ, सङ्केत गरिरहनु भएको छ। यदि तपाईँले यो निस्तार चाडले चाहिँ दासत्वबाट छुटकारा दियो, दुःख कष्टबाट छुटकारा दियो भन्ने कुरा तपाईँले गर्नुभयो भने त्योसम्म ठिक छ। तर त्यो दिनको बेलामा चाहिँ हामीले येशूको सम्झना गर्नुपर्छ भन्ने कुरा तपाईँले भन्नुभयो भनेदेखिबाट चाहिँ अब त्यहाँनिर चाहिँ तपाईँ के हुनुभयो त, उनीहरूको अगाडि मिस्टेक हुँदै जानुभयो। त्यो क्वेसनहरू, त्यो प्रश्नहरू चाहिँ धेरै आउने भयो हो। अब यी सबै कुराहरूमा चाहिँ येशूको मृत्युको कुराहरूले कतिपय कुराहरूलाई के गरेछ त भन्दाखेरि प्रतिस्थापन गरिदिएका छन् भनेको त्यसलाई चाहिँ के गर्दैछ, हटाइदिएको छ र त्यसको सट्टामा चाहिँ अर्को आएको हुन्छ। अब यो कुरालाई चाहिँ धेरैभन्दा धेरै यहुदी मित्रहरूले चाहिँ अब हाम्रो नेपालमा त सायद घुम्नहरू आउनुहुन्छ होला, तर यी कुराहरूमा चाहिँ उहाँहरूले के गर्नुहुन्छ त? विश्वास गर्नु। यहुदीवाद भनेको चाहिँ त्यतिसम्मको चाहिँ के छ त भन्दाखेरि कट्टर चाहिँ उहाँहरू हुनुहुन्छ। यहुदी मानिसहरूले पुरानो नियमहरूलाई चाहिँ एकदमसँगले के गर्नुहुन्छ त सम्मान गर्दै लिएर जानुहुन्छ। जसरी तपाईँ र मैले बाइबललाई सम्मान गर्छौँ त्यसरी उहाँहरूले पुरानो नियमलाई सम्मान गर्नुहुन्छ र पुरानो नियममा पनि तोरा भन्ने 5वटा पुस्तकलाई चाहिँ उहाँले अझ बढी चाहिँ के गर्नुहुन्छ त भन्दाखेरि विस्तृत रूपमा अझ कठोर तरिकाले चाहिँ हेर्नुहुन्छ। तसर्थ तपाईँ र मैले उनीहरूसँग पाप भनेको के हो र तपाईँको चाहिँ हैन मुक्तिदाता येशूले कसरी हाम्रो पाप उठाइ लानुहुन्छ भन्ने कुरा चाहिँ छलफल गर्नको निम्ति चाहिँ पहिला तपाईँ र म तयार हुनु। हालाकि अब तपाईँ र मेरो नजिकमा गाउँघरमा अब तपाईँको हाम्रो छिमेकमा चाहिँ यहुदीहरू छैनन् हैन, तर यदि यो भएको खण्डमा चाहिँ तपाईँ र मैले चाहिँ यो कुरा बुझ्न जरुरी छ। राजा दाउदले स्वीकार गरेको पाप भजन सङ्ग्रह 51 वा मसीह सम्बन्धी होइन येशू सम्बन्धी अगमबाणीलाई देखाउँदै तिनीहरूलाई कसरी क्रिस्टमा पुरा भए भन्ने कुरा चाहिँ तपाईँ र मैले बताउनु चाहिँ पर्दछ। अब यो नबताएको खण्डमा अथवा नभएको खण्डमा पनि हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि उनीहरूसँग अब एउटा कुरा चाहिँ तपाईँ र मैले के बुझ्नुपर्छ त भन्दाखेरि तपाईँ र म आफ्नो कल्चरमा छौँ। अब होइन हाम्रो नेपालमा बस्दाखेरि नेपालमा विभिन्न कल्चरहरू छ होइन। अब हाम्रो जुन एउटा कल्चर छ, जुन एउटा परिपाटी छ, त्यो राम्ररी हामीलाई थाहा हुन्छ। कुनै पनि विदेशीले आएर चाहिँ हाम्रो कल्चरको बारेमा बोल्छ भनेदेखिबाट उसले किताबी भाषाले बोल्छ, तर तपाईँ र म त प्र्याक्टिकल रूपमा बोलिरहेका हुन्छ, तपाईँ र म त अनुभव गरिरहेका हुन्छ। अनि अनुभवको कुराहरू चाहिँ के छ त भन्दाखेरि जुन व्यक्तिले किताबमा पढिरहेको छ, जुन व्यक्ति चाहिँ त्यो अनुभवबाट गएका छैनन् होइन, त्यो व्यक्तिसँग चाहिँ तपाईँ र ममा भन्दा पनि तपाईँ र ममा जुन ज्ञान छ त्योभन्दा बढी ज्ञान चाहिँ हुन सक्छ। यहाँ रहेको तपाईँको चाहिँ नेवा कल्चर उनीहरूलाई थाहा हुँदैन। यहाँ रहेको तपाईँको चाहिँ विभिन्न किसिमको तपाईँको के छ यो चाडका कुराहरू उनीहरूलाई थाहा नहुन सक्छ, प्र्याक्टिकलका कुरा थाहा नहुन सक्दछ होइन। चाडमा के गर्छन् त उहाँहरूले होइन, भोटो जात्रामा कस्तो किसिमको कुराहरू गर्छ त, भोटो केले बनेको हुन्छ, अथवा गाई जात्रामा के कुराहरू गर्छन्, लाखेमा के कुराहरू गर्छन्, लाखेमा कस्तो तरिकाको कुराहरू गर्छन् भन्ने कुराहरू उहाँलाई थाहा नहुन सक्छ। तर तपाईँ र म चाहिँ यहाँ भिजेको कारणले गर्दाखेरि के हुन्छ त भन्दाखेरि यदि कसैले तपाईँ र मेरो कला र संस्कृतिको बारेमा भन्न आयो र उनले भन्दै गर्दाखेरि मिस्टेक भयो भनेदेखि चाहिँ भाइ तिमीले यो कुरा मिस्टेक गर्दैछ, यो कुरा चाहिँ होइन है भन्न हामी के गर्छौँ सक्छौँ, किनकि त्यो हाम्रो कल्चर भएको कारणले गर्दाखेरि। यहुदीहरूमा पनि के छ त भन्दाखेरि त्यो कुराहरू छन्। यदि यहुदीहरूलाई हामीले क्रिस्टको बारेमा सुसमाचार सुनाउनु छ भने उनीहरूको लवाई खवाई सोचाइ होइन, उनीहरूको चाहिँ साना साना कुराहरू, सांस्कृतिक साना साना कुराहरूलाई पनि तपाईँ र मैले के गर्न जरुरी छ त, हेर्न जरुरी छ, जान्न जरुरी छ, बुझ्न जरुरी छ। कति व्यवस्थामा हामीले किताब पढ्छौँ र किताब पढ्दाखेरि अब किताबमा सबै कुरा हुन्छ भन्ने पनि छैन, किताबमा लेखिँदै पनि प्र्याक्टिकल कस्तो हुन्छ भन्ने कुरा हामीलाई थाहा नहुन सक्छ। त्यो भएको कारणले गर्दा येशूको बारेमा जब हामी यहुदीहरूसँग कुरा गर्छौँ भनेदेखिबाट चाहिँ ती कुराहरू पनि तपाईँ र मैले चाहिँ दिमागमा राख्न जरुरी छ होइन। मुक्तिको विषयमा उनीहरूले सामाजिक सुरक्षाको हिसाबले हेर्छ होइन, मुक्ति के का लागि भन्ने प्रश्न गर्न, किन चाहियो मुक्ति होइन, हामीले त यहाँ समाजमै बसेर सुधार गर्न सक्यौँ भने त्यो नै हाम्रो निम्ति चाहिँ सुखको कुरा हो। मुक्ति भनेकै तपाईँको चाहिँ सुख पाउनु होइन र दुःख कष्टबाट पार लानु होइन र। संसारमा रहँदा तपाईँलाई दुःख कष्ट छैन, समाजमा दुःख कष्ट छैन होइन, समाजमा तपाईँले भने बेला खाइन पाइरहनु भएको छ। अब यस्ता किसिमका सोचहरू चाहिँ के हुन्छ त भन्दाखेरि कतिपय यहुदीहरूमा चाहिँ हुने, तर सुधारवाद भएका यहुदीहरूमा चाहिँ फेरि सोचहरू चाहिँ भिन्नै हुन्छ। किनकि सुधारवाद भनेकै तपाईँहरूले यो यो कुराहरूमा मिस्टेक गर्नुभएको छ र यो यो कुराहरू चाहिँ हामीले सुधार्नुपर्छ है भन्ने चाहिँ उनीहरूको सोच हुन्छ। अनि कतिपय अवस्थामा यो द्वन्द्व पनि त्यही छ। अहिले हाम्रो जस्तो हामी क्रिस्चियनिटीमा पनि द्वन्द्व त्यही छ नि होइन। सुधारवादले के भन्छ त भन्दाखेरि तपाईँहरूले गरेको सबै कुराहरू ठिक छ, तर कतिपय कुराहरूलाई चाहिँ हामीले फेरि रिफर्म गर्नुपर्ने हुन्छ, ती कुराहरूलाई हामीले फेरि चाहिँ के गर्नुपर्ने हुन्छ, अध्ययन गर्नुपर्ने हुन्छ र त्यसलाई चाहिँ हामीले सुधार्नुपर्ने कुराहरू हुन्छ।
कतिपय कुराहरू तपाईँले व्याख्या गरेको कुराहरू ठिक छन्, तर कतिपय व्याख्याहरू चाहिँ के छैन त भन्दाखेरि बाइबल अनुरूप छैन। त्यसलाई चाहिँ हामीले फेरि यसरी व्याख्या गर्नुपर्दछ। यो व्याख्यालाई चाहिँ हामीले के गर्दैन त, हामीले चाहिँ मान्दैनौँ। सुधारवादले भन्न खोजेको यही हो नि। तपाईँले जुन सडक तपाईँले बनाइरहनु भएको छ, त्यो सडकमा चाहिँ तपाईँको के पुगेको छैन त, यो केमिकल पुगेको छैन अथवा यो पदार्थ पुगेको छैन, होइन? यो हाल्यो भनेदेखिबाट अझ यो बाटो चाहिँ तपाईँको 5 वर्ष बढी मजबुत हुन्छ भन्ने कुरा चाहिँ नयाँ टेक्नोलोजीले सिकाउँदै जान्छ। रिफर्मले पनि त्यही गर्ने कुरा त्यही हो, सुधारवादले पनि गर्ने कुरा त्यही हो। सुधारवादले हामीमा जे कुराको गलत छ, जे कुरा मिस्टेक छ, त्यसलाई पुनर्विचार गरौँ है साथी हो, यहाँ यहाँ चाहिँ मिस्टेक छ, किन भन्दाखेरि यसले भन्न खोजेको यो हो, तपाईँले चाहिँ यसले भन्ने कुरालाई चाहिँ अर्कोतिर लिएर गइरहनु भएको छ, त्यो कुरो चाहिँ हुँदैन कि भन्ने कुरा गर्छन् नि। कट्टरवादी अब यहुदीवादहरूले चाहिँ त्यसरी कहाँ हुन्छ, तपाईँले भन्दैमा हुन्छ र भन्ने कुरा हुन्छ। अहिले पनि हाम्रो क्रिस्चियनिटीमा चाहिँ अर्थोडक्स तपाईँको चाहिँ पारामा चल्ने क्रिस्चियन चर्च र हामी चाहिँ सुधारवादका मण्डलीहरूको बिचमा भिन्नता त्यही हो। धुप बाल्नु पर्दैन, किन बाल्ने धुप? होइन, धुप त हाम्रो कल्चरमा हो, हामी त पहिलेदेखि मान्दै आएका छन्, हाम्रो चाहिँ अर्थोडक्स परम्पराले चाहिँ पहिलेदेखि मानिरहेका छन् होइन भन्ने कुराहरू गर्छ। हामी चाहिँ भन्छौँ धुप किन बाल्नु पर्यो, होइन? अब यो कुराहरू चाहिँ के छन् त भन्दाखेरि एकैचोटि आजको भोलि नै परिवर्तन भन्ने हुँदैन। तपाईँले बाइबल पढिसकेपछि तपाईँ अघि बढ्दै आत्मिक रूपमा व्यवहारिकमा म्याच्योर हुँदै जानुभयो र तपाईँले कुनै पनि कुराहरू अरूलाई सिकाउँदै गर्दाखेरि उहाँहरूको जुन व्याख्या र तपाईँको व्याख्या गर्ने शैली छ नि फरक हुन सक्छ। अनि कतिपय अवस्थामा तपाईँको व्याख्या उनीहरूलाई मन नपर्न सक्छ। तपाईँको व्याख्या बाइबलमा आधारित छ, 6 पदलाई 5 पदले यसो भन्दछ र 6 पदलाई चाहिँ 7 पदले यसरी सपोर्ट गर्दछ भन्ने कुरा तपाईँले एउटा सिस्टमेटिक तरिकाले तपाईँले सिक्नुहुन्छ र त्यही अनुसार तपाईँले व्याख्या गर्नुहुन्छ। तर अरूले चाहिँ तपाईँको त्यसै त्यो अब त्यसलाई आधारै नमानिकन व्याख्या गर्छन् भनेदेखिबाट सैद्धान्तिक तरिकाले, सिस्टमेटिक तरिकाले तपाईँ 100% करेक्ट हुनुहुन्छ। तर उहाँहरू मनोभावका आधारमा आफ्नो तरिकाले व्याख्या गर्दाखेरि उहाँहरू आफूले आफूलाई हामी करेक्ट छु भनेर भन्दछन्। जब तपाईँले त्यो कुरालाई अलिकति होइन करेक्सन गरौँ न हजुर, यो त यस्तो हो नि, व्याख्या गर्ने तरिका यो हो नि भनेर हामीले सिकायौँ भनेदेखि it takes time to change, होइन? उहाँहरूलाई सम्झाउँदा बुझाउँदाखेरि परिवर्तन हुन समय लाग्छ। त्यो र रिफर्मडमा चाहिँ कतिपय कुराहरू चाहिँ हामीले के गर्नुपर्छ त भन्दाखेरि जुन कुराहरू सही छन् त्यो कुराहरूलाई हामीले सच्याउनुपर्छ। मैले पनि कतिपय अवस्थामा कुराहरू गलत गरिरहेको छु र होइन मैले गरेको कुरा गलत रहेछ भनेर चाहिँ मैले त्यसलाई सच्याउनु पर्ने हुन्छ। यदि म सच्याउँदिनँ, मैले गरेको राइट हुँ भन्छु भनेदेखिबाट म रङ हुन्छु, किनकि म पनि मान्छे भएको कारणले गर्दाखेरि मैले गरेका सबै कुराहरू र मैले भनेका सबै कुराहरू चाहिँ कतिपय अवस्थामा आउने समयमा चाहिँ के हुन सक्छ त भन्दाखेरि 100% राइट नहुन सक्छ। त्यही भएर हामीले चाहिँ एकले अर्कालाई करेक्सन, यदि तपाईँले मलाई करेक्सन गर्नुहुन्छ भन्दाखेरिदेखिबाट त्यो रिफर्म भयो, सुधारवादको कुराहरू। मैले तपाईँलाई करेक्सन गर्छु भनेदेखिबाट के हो त भन्दाखेरि त्यो सुधारवाद, त्यो हामी सुध्रिँदै जाने कुराहरू चाहिँ हामी हुन जरुरी छ। र यहुदी कल्चरहरूमा कतिपय यस्ता कट्टर यहुदीहरू छन् जुन चाहिँ they don't want to change, के जे कुरा हामीले पक्रेका छौँ त्यो नै सही हो भन्ने कुराहरू हुन्छ। कतिपय अवस्थामा उनीहरूले हरेक कुरा लिटरली रूपमा लिएको कुराहरू पनि पाउँदछ। कतिपय कुरालाई एक्सट्रिम रूपमा चाहिँ त्यो तपाईँको त्यो चाहिँ सिम्बोलाइज हो भनिदिने कुराहरू पनि पाउँदछ। तर हामीले चाहिँ कुन कुरालाई चाहिँ हामी सिम्बोलाइज मान्ने र कुन कुरालाई चाहिँ हामीले होइन तपाईँको चाहिँ फिजिकल मान्ने भन्ने कुरालाई चाहिँ बाइबलले आधारमा चाहिँ तपाईँले मैले हेर्नुपर्ने हुन्छ। नभए हामी एक्सट्रिम भयौँ भनेदेखिबाट हामी आफैलाई पछि गाह्रो हुन सक्छ। त्यही भएर हामीले चाहिँ यहुदीहरूसँग चाहिँ सम्भवतः कुरा गर्नु नपर्ला, यो तपाईँहरूको निम्ति जानकारीको लागि मात्र हो, होइन? यदि तपाईँ एकदम हाई इन्टेलेक्चुअल भोलि पर्सि अघि बढ्दै जाँदाखेरि हाई इन्टेलेक्चुअल हुनुभयो, परमेश्वरले तपाईँलाई विभिन्न ठाउँमा लिएर जानुभयो, प्रचारकको रूपमा प्रभुले तपाईँलाई देश विदेश त उहाँले तपाईँलाई घुमाउनु भयो भने तपाईँ इन्काउन्टर गर्न सक्नुहुन्छ त्यस्ता व्यक्तिहरूसँग, होइन? त्यतिखेर तपाईँले चाहिँ डिल गर्नु पर्यो भनेदेखिबाट चाहिँ तपाईँले त्यही अनुसारले चाहिँ गर्नुपर्ने हुन्छ। हालाकि त्यो समयसम्ममा होइन तपाईँ आफै पनि पोख्त भइसकेको हुनुहुन्छ, होइन? त्यो भएको कारणले गर्दाखेरि हामीले चाहिँ जहिले पनि विचार गरौँ कि यहुदी जातिहरू भनेको चाहिँ कट्टर जातिहरू पनि छन्, एकदम लिबरल पनि छन्, होइन? अलिकति मोडरेट टाइपका पनि छन्, होइन? अब म यसलाई पनि मानिरहन्छु, मेरो यो कुराहरूले म छोड्दिनँ भन्ने पनि छन्। बुझ्नुभएको भएन? को चाहिँ एकदम लिबरल, ह्या यो गडै भन्ने हुँदै हुँदैन, के विश्वास गर्नु, यो बाइबल तिमीहरूले लेखेको हो, त्यो परमेश्वरले हातले लेखेको हो र भन्ने सोच भएका व्यक्ति पनि हुन्छ। अनि कट्टर त कट्टरै भइहाल्यो, हुबहु जे छ त्यही मान्नुपर्छ भन्ने कुराहरू छ। त्यही भएर तपाईँ र मैले चाहिँ कम्पेरिजन तरिकाले चाहिँ यो कुराहरूलाई के गर्नु पर्यो त, हेर्नु पर्यो, होइन? कतिपय अवस्थामा चाहिँ अरूले के बोलिरहेको छ त्यसलाई तपाईँले पूर्ण रूपमा सुन्ने र त्यो अनुसार चाहिँ तपाईँले उत्तर दिने हुनु पर्यो। कतिपय बोल्दै गर्दाखेरि होइन, डिस्कस गर्दै गर्दा बिचमा प्याच प्याच बोल्ने तरिका हुन्छ नि, त्यो होइन। तपाईँ र मैले चाहिँ सुनिदिनु अनि त्यही अनुसार चाहिँ रियाक्ट गर्ने। यो कुरामा चाहिँ तपाईँ र म चाहिँ जहिले पनि सावधानी हुनुपर्दछ। के कुरा भन्दाखेरि चाहिँ जबसम्म तपाईँले सुनिदिनुहुन्न अनि उसले भने भने कुरामा तपाईँ पनि होइन उसलाई नरोकिकन तपाईँ नै गर्नुहुन्छ भनेदेखिबाट हामी आफै मूर्ख देखिन्छौँ। सुनेर त्यसलाई क्यालकुलेसन गरेर त्यसलाई चाहिँ अनि राखेर होइन प्रार्थनामा राखेर के उत्तर दिने भन्ने कुरा चाहिँ तपाईँले विचार गर्दै जानु चाहिँ ठुलो कुरा चाहिँ हुन्छ है। र यहुदीवादको विषयमा हामीले हेरौँ, यसमा अझ थपेर आउँछ। अर्को कुरा हामी थपेर आइसकेपछि त्यसपछिबाट क्याथोलिकवादमा हामी जाउँ। क्याथोलिकवाद पनि मैले अलिकति थपेको छु त्यसमा, प्रायः धेरै कुराहरू, अलिकति भन्दा पनि धेरै कुराहरू थपेको छु। अनि मैले तपाईँलाई पहिला पनि भन्दै गरेको छु, मेरो नोट चाहिँ अपग्रेड हुँदै जान्छ है। त्यो भएको कारणले गर्दाखेरि अब त्यो अपग्रेड हुँदै गएको नोट तपाईँले पाउनुहुन्छ। जुन पेज अपग्रेड भयो त्यो पेज मात्र तपाईँले प्रिन्ट गर्नु, त्यो भयो भने चाहिँ तपाईँलाई सजिलो हुन्छ। हुन्छ, हामी आज छुट्यौँ, किन भन्दाखेरि आज मेरो अफिसको सोसियल अडिट छ। सोसियल अडिटको लागि म 7:30 बजे म अफिस पुग्नुपर्ने हुन्छ, धेरै कामहरू छ। हुन त 11 बजे हो हाम्रो प्रोग्राम, तर पनि त्यहाँ धेरै कुराहरू भएको कारणले गर्दाखेरि काम गर्नुपर्ने अनि कतिपय जिम्मेवारीहरू ममा है भएको कारणले गर्दाखेरि चाहिँ त्यसलाई मैले चाहिँ पुरा गर्नुपर्ने हुन्छ। त्यो भएर आज हामी छुटौँ, त्यसपछिबाट हामी अर्को हप्ता अझ हामी विस्तृतमा चाहिँ अघि बढ्नेछौँ है। हुन्छ, केही छ तपाईँहरूसँग सोध्नुपर्ने कुराहरू? अब छैन भनेदेखि अब क्लासमा चाहिँ अब एउटा सूचना, क्लासमा चाहिँ तपाईँहरू अलिकति के भन्छ सिरियस रूपमा नै लिँदिन। तपाईँहरूको हरेक कुराहरूको एटेन्डेन्स भइरहेको हुन्छ। हेर्नुहोस्, अब यहाँ तपाईँहरू जति कतिजनाले मलाई म्यासेज गरेर मेरो यो कारणले गर्दाखेरि म अफलाइन छु भन्ने कुरा पनि हुन्छ। मैले तपाईँलाई बारम्बार भने मेरो व्यक्तिगत एक्सपिरियन्स पनि तपाईँलाई मैले बताएको छु, होइन? कतिपय अवस्थामा के हुन्छ त भन्दाखेरि हामी कानमा हालेर सुन्दाखेरि निदाइसक्छ हुँदा हामीलाई के पढाएको भन्ने थाहा हुँदैन। अनि त्यही व्यक्तिले पछि वाट्सएपमा म्यासेज गरेर हुन्छ, सर आजको कुरा के भयो भनेर। जसले त्यसरी म्यासेज गर्छ 100% याद राख्नुहोस्, अथवा 75% उहाँ सुत्नु भएको छ। कतिको त्यो कामको कुराहरू छन्, कतिले मलाई कामको कुराहरू भनेको कारणले गर्दा उहाँलाई एक्सक्युज छ। तर तपाईँहरूको यो अब मेरो चाहिँ बिस्तारो अब अस्ति मैले लाइभ गर्न खोज्दाखेरि युट्युब र फेसबुकले लाइभ गर्न दिएन, तिम्रो अझै दिन पुगेको छैन भन्यो भने कति सर्टेन कति दिन कट्नुपर्ने हुँदो रहेछ, दिन हो कि अब इयर कति हो कट्नुपर्ने अन्त मात्र लाइभ गर्न दिने रहेछ। अब भोलि पर्सि हामीले लाइभ गऱ्यो भनेदेखि त यो सबै त कालै कालो देखिने रहेछ भन्नेको मतलब यो त जुन तपाईँहरूको यो अनुहार नभएको त कोही पनि आउँदैन लाइभमा त है। फेसबुक लाइभ र युट्युब लाइभमा त जो जो अनलाइन हुन्छ उनीहरूको मात्र चाहिँ अनुहारहरू देखिने गर्दछ। त्यही भएर कुनै पनि कारण छैन भनेदेखिबाट चाहिँ तपाईँहरू चाहिँ आफ्नो अनुहार चाहिँ देखाउनुहोस्, बुझ्नुभयो कि भएन? तपाईँ चाहिँ आफ्नो
जय मसीह। म चाहिँ
हजुर हजुर नवीनाजी तपाईँ बोल्दै हुनुहुन्थ्यो भन्नु त, मैले त पछाडि आवाज आएर मैले म्युट गरिदिएँ। हजुर हजुर नवीनाजीलाई भन्नुहोस् के भन्दै हुनुहुन्थ्यो?
हजुर सर, जय मसीह।
हजुर जय मसीह।
तर म त्यही भएर अब 8 बजे नै घर आउने कारणले गर्दा सुनिराखेको हुन्छ पो इयरफोन लगाएर, अनि त्यहीमा पनि अब कस्टमर बोलिराख्नु भएको हुन्छ, कतिपय कुराहरू बुझ्न सकिरहेको हुन्न, अनि तपाईँको त्यो भिडियोहरू राखिदिनु भएको हुन्छ अनि हेर्छौँ। त्यही भएर पनि हामी त्यसमा आउन सकिरहेको हुन्नौँ, त्यो सुन्नु
होइन, एटलिस्ट तपाईँ होइन, एटलिस्ट तपाईँले सुनिरहनु भएको छ, भनिरहनु भएको छ, त्यसको लागि धन्यवाद होइन। सुन्नु चाहिँ पर्यो कि अब यहाँ कतिजना चाहिँ सुन्नु भएको छ कि छैन भन्ने पनि प्रश्न हो। रियाक्ट पनि गर्नुहुन्न, केही पनि गर्नुहुन्न, अनि शङ्का लाग्छ सुन्नु भएको हो कि वा एक ठाउँमा मोबाइल राखेर चाहिँ होइन अब अरू के नै काममा बिजी हुनुभएको हो कि भन्ने प्रश्न। यसो भयो भनेदेखि चाहिँ तपाईँले मलाई पैसा तिर्नुभयो अनि मैले तपाईँलाई सर्टिफिकेट दिएँ भने जस्तो भन्नुको मतलब, ल सर मैले तपाईँलाई 10,000 मैले दिन्छु अनि मलाई सर्टिफिकेट दिनु न भने जस्तो भयो कि यो त के फाइदै भएन नि त्यो त होइन। यहाँ तपाईँहरूमध्ये कतिजना मेहनत गर्ने मान्छेहरू पनि हुन्छ। ए मेहनत साथ केही कुरा सिकेर सर्टिफिकेट लियो भनेदेखिबाट पनि हामीलाई पनि खुसी लाग्दछ यो अन्डर ग्रेजुएट प्रोग्राम भएको कारणले गर्दाखेरि होइन। अब सुतेरै मात्र सर्टिफिकेट प्राप्त गर्ने भनेदेखिबाट त खासै त्यो तपाईँले केही सिक्नु पनि हुन्न, केही उपलब्धि पनि हुँदैन। अनि त्यो त के गर्छ, के गर्ने, के गर्ने, मेहनत गर्ने कालु मकै खाने को भने जस्तो हुन्छ कि होइन। अनि अरू सबैले चाहिँ मेहनत गरेर सर्टिफिकेट पाउँछन्, अनि अरू चाहिँ सुतेर हुनै नगरिकन एकचोटि एक्जाम आउँछ, त्यही पनि नोट हेरेर एक्जाम दिनु मिल्छ भन्ने, अनि त्यसरी गरिदिने भने त कामै हुँदैन हो। त्यो भएर अब त विशेष काम बिना, परिस्थिति बिना, कतिजनाले चाहिँ मलाई म्यासेज गर्नुभएको थियो आज मेरो यो कारणले गर्दाखेरि म अब मेरो क्यामेरा अफ हुन्छ भनेर। हो, तपाईँले बरु इन्फर्म गर्नुहोस् होइन, इन्फर्म गर्नुहोस्, छैन भने फेरि सधैँ होइन, फेरि सधैँ इन्फर्म गरेर अफ गर्ने कुरो पनि हुँदैन, कहिलेकाहीँ त्यो इमर्जेन्सी पर्न सक्छ, त्यो कुरा हामी चाहिँ मान्दछौँ। सकभर तपाईँहरू क्यामेरा अन गर्नुभयो भनेदेखिबाट तपाईँहरू एक्टिभ हुनुहुन्छ है भन्ने कुरा हुन्छ हो। त्यो भएको कारणले गर्दाखेरि यो कुरा चाहिँ तपाईँहरूले पनि बुझिदिनु भयो भनेदेखि चाहिँ राम्रो चाहिँ हुन्छ है त। ल, आज हामी प्रार्थना गरेर हामी छुटौँ अनि हामी भोलि फेरि अर्को क्लासमा भेट्नेछौँ। अब यो बिचमा कुनै सरले लिनु भएन भनेदेखिबाट त्यो क्लासलाई म आफै लिन्छु र त्यसमा फेरि हामी अरू कुराहरू चाहिँ हामी हेर्नेछौँ है त। ल, प्रार्थना गरेर आज क्लासबाट प्रभु धन्यवाद तपाईँलाई यो समयको निम्ति जुन समय दिनुभएको छ। अनि हामी हरेकले प्रभु जुन कुराहरू सिकेका छौँ त्यो कुरा तपाईँको हातमा राख्दछौँ। अझ सिक्ने कुराहरू छन् अनि मलाई जुन तपाईँले एउटा सिकाउनको निम्ति तपाईँले राख्नु भएको छ, मलाई पनि तपाईँले प्रभु अगुवाई गर्नुहोस्। कतिपय कुराहरू प्रभु मैले सिकाउने क्रममा परमेश्वर पिता जति सिकाउनु पर्ने त्यति सिकाउन नसकेको अवस्था हुन सक्दछ। म प्रार्थना गर्दछु प्रभु ती कुराहरूमाथि तपाईँले मलाई विजय दिनुभएको होस्। अनि जतिजना पनि यहाँनिर सुन्नमा आउनुभएको छ, सिक्नको लागि आउनुभएको छ पिता, उहाँहरूलाई पनि प्रभु तपाईँले ज्ञान बुद्धि विवेकमा अघि बढाउनु भएको होस् प्रभु। अनि हरेकसँग तपाईँ रहनु भएको होस्, हरेकको जीवनमा, परिवारमा, व्यक्तिगत रूपमा, स्वास्थ्यमा, सबै कुराहरूमा तपाईँले प्रभु आशिष गर्नुभएको होस् र सुख शान्ति र तपाईँको प्रेम र तपाईँ अनुग्रहले प्रभु उहाँहरूको जीवनमा परिपूर्ण होस्। धन्यवाद दिन्छु हामी हरेकलाई हातमा राख्दै माग्छु आशिष येशूको नाम। आमेन। हुन्छ, जय मसीह सबैलाई, जय मसीह।
जय मसीह, जय मसीह।
जय मसीह, जय मसीह।
जय।
जय मसीह, जय मसीह।